कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी 16औं गोदावरी फुलको प्रदर्शनी महोत्सवको सन्दर्भ, यस महोत्सवका मुख्य मुख्य उद्देश्यहरू के के हुन्, तिहार लगायतका महत्त्वपूर्ण चाडबाडको सन्दर्भमा नेपालमा फुलको उपलब्धता कस्तो हुन्छ, नेपालमा पुष्प व्यवसायीहरूका समस्याहरू के कस्ता छन् र पुष्प व्यवसायीका समस्या समाधानका निम्ति सरकारले के के कुरामा ध्यान दिनुपर्छ जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजको कृषि संवादमा हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङ। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, धन्यवाद।
संवादको प्रारम्भ चाहिँ यही यहाँहरूले अहिले भर्खरै सम्पन्न गर्नुभएको 16औं गोदावरी फुलको प्रदर्शनीको मुख्य मुख्य उद्देश्यहरू के के हुन्?
फ्लोरिकल्चर एसोसिएसन नेपालले विगत 2051 सालदेखि यस्ता किसिमको मेला प्रदर्शनीहरूको आयोजना गर्दै आइरहेको छ। राष्ट्रिय स्तरको मेला हामीले 25वटा मेला सम्पन्न गरिसक्यौँ, अन्तर्राष्ट्रिय स्तरको मेला हामीले 3वटा सम्पन्न गरिसक्यौँ। विशेष गरी यो गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी गर्नुको मुख्य उद्देश्य भनेको गोदावरी फुलको प्रवर्धन गर्नु हो। समग्रमा चाहिँ पुष्प व्यवसायको प्रवर्धन नै हो र गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी भनेको चाहिँ गोदावरी फुलको प्रवर्धन गर्ने, व्यवसायीहरूको हौसला बढाउने र प्रतियोगितात्मक प्रदर्शनी भनेको चाहिँ हामीले प्रतियोगिता गराएर त्यहाँ समावेश भएका व्यवसायीहरूलाई प्रतियोगिता गराएर हामीले चाहिँ पुरस्कृत पनि गर्ने कार्यक्रम गर्छौँ। त्यसले चाहिँ गुणस्तरीय उत्पादनमा टेवा पुर्याएको हामीले पाएका छौँ हरेक वर्ष। र यस्ता किसिमको प्रदर्शनीले समग्रमा भन्ने हो भने चाहिँ पुष्प व्यवसायको प्रवर्धन नै मुख्य उद्देश्य हो। हामीले यो मेला 5 दिनको लागि आयोजना गरेका थियौँ। 5 दिन हामीले कार्तिक 18 गते हिजो नै यो मेला सम्पन्न गर्नुपर्ने थियो। अचानक जाजरकोटमा भूकम्प, ठुलो मध्यराति भूकम्प गयो। त्यो भूकम्प पीडितहरूको लागि एक दिन मेला थप गरेर गेट टिकटको जति आम्दानी हुन्छ गेट टिकटबाट त्यसको चाहिँ सञ्चालन खर्च कटाएर लगभग 50% जति हुन आउँछ। हामी भूकम्प पीडितलाई चाहिँ राहत स्वरूप सरकारको राज्यकोषमा चाहिँ दाखिला गर्ने गरी हामीले आज एक दिन मेलाको थप समय अवधि बढाएर हामीले यो मेला सम्पन्न गऱ्यौँ। र अर्को कुरा चाहिँ यो मेलामा के कस्ता किसिमका फुलहरू प्रदर्शन थिए र कति कारोबार भयो भन्ने कुरा पनि म यहाँहरूलाई अलिकति थोरै जानकारी गराउन चाहन्छु।
हजुर,
यो मेलामा जम्मा हाम्रो 70वटा स्टल रहेको थियो। 70वटा स्टल मध्येमा 61वटा स्टल चाहिँ व्यावसायिक स्टल रहेको थियो र 1 करोड 20 लाखभन्दा बढीको कारोबार भएको हामीले पाएका छौँ यो मेलामा र 50,000 भन्दा बढी हाम्रो चाहिँ अवलोकनकर्ताहरूले अवलोकन गर्नुभएको छ।
अब यो यहाँहरूले चाडबाडको बेलामा यत्रो ठुलो महोत्सवको आयोजना गर्नुभएको छ होइन, सँगसँगै दसैँ भर्खर हामीले बिदाई गरेका छौँ भने तिहार, छठ लगायतका महत्त्वपूर्ण केही चाडहरू अझ आउन बाँकी नै छ। भन्न खोजेको फुलको आवश्यकता पर्ने चाडहरू अझ बाँकी नै छन्। अब यो पटक खास गरी तिहार लगायतका यस्ता चाडबाडहरूका लागि फुलको उपलब्धता चाहिँ कस्तो हुन्छ?
समग्रमा भन्नुपर्दाखेरि हामी चाहिँ 90% फुलमा आत्मनिर्भर छौँ, 10% चाहिँ हामी परनिर्भर नै छौँ। तर यो तिहारको बेलाको कुरा गर्दाखेरि चाहिँ तिहारमा यो वर्ष व्यापक रूपमा सयपत्री खेती विस्तार भएको छ। 200 बिघाभन्दा बढीमा सयपत्री फुल खेतीको विस्तार भएको छ र तिहार अलिकति पछाडि, यो वर्ष अलिकति पछाडि भएको कारणले हाम्रो व्यवसायी साथीहरूको फुल चाहिँ अलिकति अगाडि फुलेको कारणले गर्दाखेरि 15 देखि 20% फुल चाहिँ अपुग हुने देखिन्छ।
हजुर, भनेको फुल छिटो फुल्यो।
हाम्रो अनुमान फुल छिटो फुल्यो। हाम्रो अनुमान के छ भन्दाखेरि करिब करिब सयपत्री फुलको मालाको मात्रै चाहिँ व्यावसायिक कारोबार 35 लाख जति मालाको कारोबार हुन्छ भन्ने हाम्रो अनुमान छ। त्यो मध्येमा करिब करिब 30 लाख माला चाहिँ हाम्रो उत्पादनले पुग्छ र 5 लाख जति माला चाहिँ आयात गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। यो 5 लाख माला चाहिँ किन तपाईहरुले उत्पादन गर्न सक्नु भएन, किन आयात गर्नु पर्यो भन्ने एउटा प्रश्न उठ्न सक्छ आम जनमानसमा। यो चाहिँ कारण के हो भन्दाखेरि एउटा सयपत्री फुलको बिरुवाले लगातार 3 महिनासम्म उत्पादन दिन्छ।
हजुर।
हाम्रो बजार यस्तो सिजनल छ, 5 दिन तिहार 5 दिनमा अत्यधिक माग हुन्छ र 5 दिन त हाम्रो मार्केट छ, तर 2 महिना 25 दिन हामीसँग चाहिँ ठुलो मात्रामा यसको बजार छैन र हामी अर्को मुलुकलाई निर्यात गर्न पनि सक्दैनौँ, किनभने भारतको उत्पादन लागत र हाम्रो उत्पादन लागतमा धेरै अन्तर छ। हामी मल, बिउ, विषादी, औजार, उपकरण सबै भारतबाटै आयात गरेर यहाँ उत्पादन गरिरहेका छौँ र हाम्रो सानो सानो स्केलमा उत्पादन छ। भारतमा चाहिँ ठुलो ठुलो स्केलमा उत्पादन हुन्छ, त्यहाँ चाहिँ लेबरको पनि चाहिँ के अरे एकदम कम छ, श्रमिकको मूल्य पनि एकदम कम छ, हामी कहाँ श्रमिकको मूल्य एकदम बढी छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो लागत चाहिँ अन्तर पर्न जान्छ। त्यसले गर्दाखेरि हामीले मास स्केलमा सयपत्री खेती गर्यो भने तिहारलाई मात्र यो 5 दिनलाई चाहिँ के अरे 5 दिनको लागि भनेर हामीले सयपत्री फुलको खेती गऱ्यौँ भने 2 महिना 25 दिन किसान घाटामा जान्छन्। त्यस हिसाबले हामीले चाहिँ यो हरेक वर्ष 10 देखि 15% 20% सम्म चाहिँ आयात गर्नुपर्ने बाध्यता यो हो। र यो वर्ष आयातमा अलिकति कडाइ पनि गरिएको छ। नेपाली उत्पादनलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले गृह मन्त्रालयसँग गएर गृह मन्त्रालय ज्ञापन पत्र बुझायौँ। गृह मन्त्रालयमा चाहिँ सम्बन्धित निकाय, नेपाल सरकारको 3वटै सुरक्षा निकाय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, वाणिज्य मन्त्रालय, फ्लोरिकल्चर एसोसिएसन नेपालबीच हामीले एउटा छलफल गऱ्यौँ र त्यो छलफलको निष्कर्ष के रह्यो भन्दाखेरि अवैध रूपमा आयात हुने फुलहरूलाई पूर्ण रूपमा रोक लगाउने सुरक्षा संयन्त्रले र वाणिज्य विभागले अवैध रूपमा चाहिँ बिक्री वितरण हुनेलाई अनुगमन गर्ने, कालाबजारी रोक्ने र फ्लोरिकल्चर एसोसिएसन नेपालले पनि त्यसलाई चाहिँ सघाउ पुर्याउने भन्ने किसिमको सहमति भएर अहिले अलिकति आयातमा कडाइ गरिएको छ। तथापि भन्सार नाकाहरूबाट अवैध रूपमा फुल भित्रेको भन्ने सूचना हामीसँग छ। हिजो मात्रै भैरवा भन्सारमा 4 ट्रक फुल आएर एउटा कोल्ड स्टोरमा चाहिँ जम्मा भएको भन्ने चाहिँ हामीलाई सूचना प्राप्त भएको छ। त्यो अवैध हो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ आइरहेको छ। त्यसै गरी कालीमाटीमा पनि हिजो करिब करिब 4 ट्रक फुल सयपत्री फुलको माला आयो भन्ने हामीलाई सूचना प्राप्त छ। यस्ता किसिमको अवैध रूपमा आउने फुल रोकिएन भने हाम्रो अहिले 200 बिघाभन्दा बढी जति पनि किसानहरूले चाहिँ फुल खेती गरिराख्नु भएको छ, अर्को वर्ष उहाँहरूले फुल खेती गर्ने अवस्था आउँदैन। त्यसको लागि म विशेष गरी गृह मन्त्रालय, नेपाल सरकारका निकायहरूलाई, अनुगमन गर्ने निकायहरूलाई अब आइसकेको फुललाई त अनुगमन नै गर्ने हो, अब आउनबाट चाहिँ रोक्नको लागि चाहिँ म विशेष अनुरोध गर्छु।
तर जस्तो फुलहरू यसरी बाहिरबाट आउने फुलहरूलाई पनि हामी रोक्ने होइन, त्यो त हाम्रो यहाँहरूले भन्नुभयो ठुलो छलफल नै भएको छ तपाईँहरूको बिचमा। अनि आफूले पनि उत्पादन चाहिँ दिन नसक्ने वा बजारलाई फुल पर्याप्त मात्रामा दिन नसक्ने परिस्थिति सिर्जना त हुँदैन नि,
एकदम त्यो हुँदैन। मेरो चाहिँ गृह मन्त्रालयसँग सचिवज्यूसँगै कुरा भएको छ, हामी कालाबजारी हुन दिँदैनौँ। हामीले प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। हाम्रो व्यवसायीहरूलाई वास्तविक मूल्यभन्दा माथि मूल्य नबढाउन, अस्वाभाविक रूपमा चाहिँ मूल्य वृद्धि गरेर कालाबजारी गरेरमा तपाईँहरूलाई कारवाही हुन्छ, सम्बन्धित निकायबाट ऐन कानुन, प्रचलित ऐन कानुन अनुसार कारवाही हुन्छ। त्यो कारवाहीको भागीदार तपाईँ चाहिँ स्वयं जिम्मेवार हुनुहुन्छ भनेर हामीले चाहिँ प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। जति अपुग हुन्छ त्यो चाहिँ प्रक्रिया पुरा गरेर, भन्सार प्रक्रिया, क्वारेन्टाइन प्रक्रिया पुरा गरेर चाहिँ यहाँ बजारमा चाहिँ वैध तरिकाले आउनुपर्छ, अवैध तरिकाबाट चाहिँ आउनु हुँदैन भन्ने हाम्रो मुख्य माग हो।
वैध तरिकाले आउनुपर्छ। हजुर,
सामान्य रूपमा पनि हाम्रो बजार नभएको होइन, बजार सानो छ भन्न खोजेको हो मैले। सामान्य दिनमा पनि 15 देखि 20 हजार गोटा सयपत्री फुलको माला खपत हुन्छ हाम्रो नेपाली बजारमा सामान्य दिनमा पनि।
सामान्य दिन,
र विशेष चाडपर्वमा अत्यधिक माग हुन्छ, मैले भन्न खोजेको त्यो हो।
तर बजार सानो भयो।
र समग्रमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ 90% आत्मनिर्भर छौँ, तर तिहारको मालाको, सयपत्री मालाको मात्रै मैले कुरा गर्दाखेरि 15 देखि 20% अपुग भने मैले। र त्यो सँगसँगै मखमली मालाको कुरा आउँछ।
हजुर,
मखमली मालामा हामी पूर्ण रूपमा आत्मनिर्भर छौँ र केही मालाहरू 1 देखि 1.5 लाख जति माला हाम्रो निर्यात पनि हुने गर्छ हरेक वर्ष। त्यो चाहिँ के हो भन्दाखेरि हामी नेपाली मूलका जति पनि दाजुभाइहरू चाहिँ युरोप, अमेरिका लगायत खाडी मुलुकतिर चाहिँ बसोबास गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ मखमली माला निर्यात पनि गर्छौँ। र गोदावरी फुलको मालाको पनि प्रयोग हुन्छ। गोदावरी फुलको मालाको पनि हामी पूर्ण रूपमा आत्मनिर्भर छौँ। खालि सयपत्रीको मालाको मात्रै चाहिँ 15 देखि 20% अपुग भन्ने कुरा गरेको।
अघि यहाँले एउटा सङ्केत गर्नुभएको थियो कि दसैँ तिहारमा 4-5 दिन 10-12 दिन चाडबाडका बेलामा मात्रै हाम्रो चाहिने बजार हुन्छ, त्यसपछि त बजार अझ 2-3 महिना कुर्नुपर्ने हुन्छ। यस्तो अवस्था सिर्जना भएको छ। वास्तवमा यो फुल व्यवसायहरूको, नेपालका सबै फुल व्यवसायहरूको यो आम समस्या होला। यति मात्रै होइन, पुष्प व्यवसायीहरूले भोगिरहनु परेका विद्यमान समस्याहरू के छन्? पुष्प व्यवसायको अहिलेको अवस्था के हो?
विद्यमान अवस्था के छ भन्दाखेरि नेपालको करिब करिब चाहिँ हामी चाहिँ 221 हेक्टरमा चाहिँ यो फुल व्यवसाय गरिरहेका छौँ। नेपालको 48 जिल्लामा यसको विस्तार भइसकेको छ र 44,000 भन्दा बढीले चाहिँ रोजगारी पाइरहेको अवस्था छ यो सेक्टरमा र 1116 जना व्यवसायीहरू हुनुहुन्छ यो सेक्टरमा। फ्लोरिकल्चर एसोसिएसन नेपालसँग आबद्ध किसान भनेको 700 को हाराहारीमा हुनुहुन्छ र अरू किसानहरू सहित गर्दाखेरि 1116 जना हुनुहुन्छ। र पछिल्लो अवस्थामा चाहिँ स्थानीय सरकारले पनि अलिकति चासो दिएको कारणले व्यवसायीहरू थपिने क्रम जारी छ। व्यवसायीहरू चाहिँ कसरी थपिनु भएको छ भन्दाखेरि स्थानीय सरकारले चासो दिइसके पछाडि त्यहाँको महिला समूह, आमा समूह उहाँहरूलाई चाहिँ प्रवर्धन गरेर चाहिँ स्थानीय सरकारले चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गरिसकेपछि, उहाँहरूलाई प्रमोट गरिसकेपछि व्यवसायीहरू थपिने क्रम छ। हरेक वर्ष 10 देखि 15% यसको डिमान्ड पनि बढेर गएको छ र हामीले उत्पादन पनि बढाउँदै लैराखेको अवस्था छ। र अहिले भर्खर सुरु गर्ने व्यवसायी उद्यमी महिला दिदीबहिनीहरू चाहिँ हामीसँग जोडिन आइपुग्नु भएको छैन, तथापि हामी उहाँहरूलाई जोड्ने कोसिस गर्दैछौँ। र रह्यो कुरा समस्याको कुरा, समस्या हाम्रा विविध छन्, पुष्प व्यवसायीका समस्या विविध छन्, यति छन् समस्या, समस्याको चाङ छ।
पुष्प व्यवसायीका समस्या,
सबभन्दा पहिला म पुष्प प्रवर्धन नीतिमा जोड्छु। पुष्प प्रवर्धन नीति हाम्रै पहलमा 2069 सालमा सरकारले जारी गर्यो। 2071देखि 2074सम्म पुष्प प्रवर्धन नीति कार्यान्वयनमा आयो। फ्लोरिकल्चर एसोसिएसन नेपालसँग नेपालले कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सहकार्य गरेर हामीले कार्यान्वयनमा ल्यायौँ। 4 वर्ष हामीले चाहिँ त्यो नीति कार्यान्वयन गर्दाखेरि नेपाल सरकारको 10.5 करोड र हाम्रो व्यवसायीहरूको 7 करोड पैसा चाहिँ हामीले खर्च गऱ्यौँ। त्यो खर्च गरिसके पछाडि हामीले के गर्यौँ भने हाम्रा चाहिँ संरचनाहरू एकदम कमजोर थियो, भौतिक संरचना सबै बाँसको टनेलमा भइरहेको थियो। हामीले संरचनामा चाहिँ पुरै परिवर्तन गऱ्यौँ, संरचनामा चेन्ज ल्यायौँ। हामीले ठुला ठुला ग्रिन हाउसहरू निर्माण गऱ्यौँ, आधुनिक किसिमका ग्रिन हाउसहरू निर्माण गऱ्यौँ। त्यसको उपज अहिले बजारमा त्यसको उत्पादन आइरहेको छ र हामी 90% आत्मनिर्भर भयौँ। भइदियो के भन्दाखेरि 2074मा देश सङ्घीयतामा गयो। देश सङ्घीयतामा गइसके पछाडि स्थानीय सरकार, प्रदेश सरकारमा कृषिका कार्यक्रमहरू सबै गए र यो नीति पुष्प प्रवर्धन नीति सङ्घीयतामा नजाँदैको नीति भएको हुनाले अहिले चाहिँ कार्यान्वयनमा नभएको अवस्था छ। यो नीतिलाई तत्काल पुनर्लेखन गरेर तिनै तहको सरकारले, सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार, तिनै तहको सरकारले कार्यान्वयनमा ल्याउनुपर्छ। यो भयो भने धेरै हदसम्म हाम्रो व्यवसायीहरूको माग पुरा हुन्छ। अवैध रूपमा जति पनि चाहिँ आयात भइरहेको छ, हाम्रो भन्सार नाकाहरू 100वटा भन्दा बढी छन्। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले छुट पुर्जी नदिएसम्म भन्सारको प्रक्रिया सुरु हुँदैन। तर त्यो 15वटा जुन नाकाभन्दा बाहिर जहाँ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको कार्यालय छैन, त्यहाँबाट चाहिँ अवैध रूपमा चोरी निकासी भएर हरेक दिन ट्रकका ट्रक पुष्प तथा पुष्पजन्य वस्तुहरू आयात भइरहेको अवस्था छ। यो पूर्ण रूपमा रोक नलगाएसम्म यहाँ लगानीको वातावरण बन्दैन।
पुष्प व्यवसायहरूका लागि अनुदानको व्यवस्था चाहिँ के छ?
अनुदानको व्यवस्था अहिले के भइदियो भन्दाखेरि देश सङ्घीयतामा गइसकेपछि सबै 753वटा स्थानीय तह, स्थानीय सरकार र 7वटा प्रदेशमा चाहिँ कृषिका कार्यक्रमहरू छरिएर गए। त्यो हुँदै गर्दाखेरि हाम्रो सबैतिर संरचना छैन। एक त यो पेरिसेबल आइटम, यो नाशवान वस्तु, यो उच्च मूल्यको बाली पनि हो। फेरि नाशवान वस्तु भएको हिसाबले हामी धेरै टाढा गएर खेती गर्न सक्दैनौँ। बाटोको जहाँ एक्सेस छैन त्यहाँ गएर हामी खेती गर्न सक्दैनौँ। मुख्य बजार भनेको हाम्रो चाहिँ सहर नै हो, विशेष गरी काठमाडौँ उपत्यका। काठमाडौँ उपत्यकामा 60% खपत हुन्छ र अन्य सहरहरूमा 40% खपत हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबै जिल्लामा गएर पुष्प खेती गरिहाल्ने अवस्था पनि छैन र हामीले प्रविधिमा ठुलो लगानी गर्न सकेका पनि छैनौँ। यस ढुवानीको साधन प्रविधि भनेको ठुला ठुला चाहिँ स्वचालित ग्रिन हाउस, हाइटेक प्रविधिका ग्रिन हाउस लगायत ढुवानीमा चाहिँ हिटिङ कुलिङ सिस्टम सहितको रेफ्रिजरेटेड ढुवानीको साधन हुनुपर्छ हामीसँग। हामीले त्यसमा पनि लगानी गर्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि हामी बाहिर गएर खेती गर्न सकेका छैनौँ। तथापि हामीले जे गरिरहेका छौँ, हाम्रो नेपालको हावापानी चाहिँ एकदम उपयुक्त, यो जैविक विविधताको धनी देश भएको हिसाबले जुन हावापानीमा जुन फुल हुन्छ हामीले त्यो हिसाबले चाहिँ काम गरिरहेको अवस्था छ। अनुदानको कुरामा स्थानीय तहमा चाहिँ सबै कार्यक्रमहरू गइसकेपछि पुष्पको लागि भनेर कुनै पनि त्यस्ता किसिमका कार्यक्रमहरू छैनन्।
जस्तो अब फेरि फुलमै जाउँ, फुलको कारोबार यो चाडबाडमा बढ्ने त देखिन्छ नै होइन, बढी नै रहेछ। उपभोक्ताको चाहिँ त्यो रुचि कस्तो पाउनु भएको छ? कस्ता खालका फुलहरू उपभोक्ताले मन पराउँछन्? उपभोक्ताले चाहेको जस्तो फुल पुष्प व्यवसायहरूले दिन सकिरहेको अवस्था छ कि छैन?
हाम्रो ग्राहक उपभोक्ताहरू भनेको ठुला घरानिया, व्यावसायिक घरानियाका व्यक्तिहरू नै हो। उहाँहरू भनेको देश विदेश सबै घुमेर आएर हेरिसक्नु भएको हुन्छ। र अहिले हाम्रो के छ भन्दाखेरि मैले अघि गुणस्तरीय उत्पादनको कुरा गरेँ। हामीले गुणस्तरीय उत्पादन दिन सक्यौँ भने हाम्रो व्यापार फस्टाउँदैन। विश्व बजारमा जुन किसिमको फुलहरू चाहिँ के अरे अहिले चाहिँ कारोबार भइरहेछ, हामीले त्यही किसिमको त्यही अनुसारको उत्पादन गर्न सक्नुपर्छ, त्यही किसिमको चाहिँ हामीले गुणस्तर दिन सक्नुपर्छ, अनि मात्रै हाम्रो चाहिँ कारोबार बढ्छ। हामीले अनुमान जे गरेका थियौँ अहिलेसम्म त्यही अनुरूप नै भइरहेको छ र हामीले गुणस्तरलाई चाहिँ ध्यान दिएका छौँ, गुणस्तरीय बिरुवाहरू उत्पादन गरिरहेका छौँ र अहिले चाहिँ हामीले हाम्रो हावापानीले साथ दिएको हिसाबले गर्दाखेरि हामीले चाहिँ त्यस्तो उपभोक्ताको त्यत्रो ठुलो गुनासो हामीले सुन्न परेका छौँ। उपभोक्ताको चाहना अनुरूपकै हामीले चाहिँ अहिलेसम्म डेलिभरी गरिरहेको अवस्था छ।
यहाँहरूले 5 दिन यो मेला आयोजना गर्नुभयो होइन, एक दिन थप्नुभयो, यसको यहाँ केही आर्थिक कारोबार पनि भयो होला जसले पुष्प व्यवसायलाई पनि सजिलो बनायो होला, उपभोक्तालाई पनि केही सहज बनायो होला होइन, जसले चाहिँ तपाईँको अझ यो समग्रतामा भन्ने हो भने फुल प्रवर्धनमै टेवा पुर्याउँछ होला।
हजुर हजुर हो।
यसको अलिकति आर्थिक कुरा बताइदिनुहोस् न।
यो प्रदर्शनी हामीले प्रतियोगितात्मक प्रदर्शनी भने पनि हामीले गोदावरी फुलको मात्रै नभएर विभिन्न किसिमका अन्य फुल र फलफुलका बिरुवाहरू पनि हामीले बिक्री वितरणका लागि त्यसमा चाहिँ समावेश गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो 5 दिन हामीले भने तापनि एक दिन थप गऱ्यौँ। थप गरेको विषयमा चाहिँ मैले अघि भनिहालेँ, जाजरकोटको भूकम्प पीडितलाई चाहिँ हामी त्यसको आज दिनभरिको गेट टिकटको जति आम्दानी हुन्छ त्यसको 50% हाम्रो सञ्चालन खर्चमा जान्छ र 50% रकम हामी राज्य कोषमा चाहिँ हामी जम्मा गर्छौँ भूकम्प पीडितको लागि। र अर्को कुरा चाहिँ समग्रमा भन्नुपर्दाखेरि यसमा चाहिँ के अरे व्यावसायिक कारोबारकै कुरा सोध्नु भएको जस्तो लाग्यो मलाई। व्यावसायिक कारोबार चाहिँ 1 करोड 20 लाखभन्दा बढीको कारोबार भएको छ यो 6 दिनमा। र हाम्रो उपभोक्ताहरूलाई एकै ठाउँमा अहिले 40वटा जति यो मेलामा 40वटा जति नर्सरीको सहभागिता रहेको थियो। 40वटा नर्सरीको एकदम गुणस्तरीय बिरुवा, सबै किसिमका फलफुलदेखि लिएर बिरुवालाई चाहिने मल, खाद, विषादी, औजार, उपकरण सबैको स्टल हामीले राखेका थियौँ। र एउटै समयको सदुपयोग, हाम्रो उपभोक्ताहरूको समयको पनि सदुपयोग हुने, सबै ठाउँ सबै चिज एकै ठाउँमा पाइने र एकै ठाउँबाट चाहिँ खरिद गर्ने व्यवस्था मिलायौँ हामीले।
सबै चिज एकै ठाउँमा।
र तिहारमा घर आँगन बगैँचा सजाउने हाम्रो उपभोक्ताहरूलाई चाहिँ हामीले चाहिँ एकदम सहज सर्वसुलभ र हामीले 10% छुटको पनि व्यवस्था मिलाएका थियौँ र हामीले 10% छुट पनि गरेर हाम्रो व्यवसायीहरूलाई चाहिँ एकदम सहज रूपमा चाहिँ बिक्री वितरण गऱ्यौँ र यसमा हामीले अपेक्षा गरे अनुरूपकै कारोबार पनि भयो यो प्रदर्शनीमा।
हस्, यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङ। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।